आर्थिक वर्षको अन्तिम महिना अर्थात् साउनमा बर्खेझरी झेल्दै गरेको विकास निर्माणको भुक्तानी नबुझ्दै अहिले काठमाडौँमा रातारात विदेशी पाहुनालाई देखाउनका लागि टालटुले विकास सुरु भएको छ। विशेष गरी यसअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी 3 पटक काठमाडौँ आउँदा रातारात विकासको काम भएको देखेका उपत्यकाका सर्वसाधारण अहिले भइरहेको पूर्वाधार विकासप्रति पनि ढुक्क छैनन्, जुन आसन्न बिमस्टेक शिखर सम्मेलन लक्षित छ। विकासका नाममा जथाभावी राज्यकोषको पैसा सिध्याउने र टिकाउ काम नगर्ने ठेकेदारले अहिले उपत्यकाका मुख्य मुख्य सडक क्षेत्रको पूर्वाधार मर्मतको जिम्मा पाएका छन्। बहुपक्षीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीमा देशको प्रयास बिमस्टेकको चौथो शिखर सम्मेलन काठमाडौँमा हुँदैछ। जताततै अलपत्र पूर्वाधारका कारण उपत्यकाका सर्वसाधारणको दैनिकी पट्यार लाग्दो भन्दा कानमा तेल हालेर बसेका राज्यका सबै संयन्त्र अहिले भने त्यही धुलो, हिलो र खाल्टोमा रातारात बिना मापदण्ड बजेट ओछ्याएर विदेशी सरकार प्रमुखलाई देखाउने चटारोमा छन्, जुन दीर्घकालीन भन्दा पनि बजेट सिद्ध्याउने नियतबाट परिचालित छ। तर पनि आँखामा छारो हाल्ने ढङ्गले बजेट सिद्ध्याउने प्रविधि नियन्त्रण गर्ने जिम्मेवार निकायका अधिकारीहरू काममा शङ्का नगर्न आग्रह गर्दै ठेकेदारको भाषा बोल्छन्। नेपालमा विशेष गरी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सत्कारका लागि सडक टाल्ने र रातो कार्पेट ओछ्याउने राजनीतिक तथा प्रशासनिक संस्कार नै बसेको छ। अहिले भइरहेको उपत्यकाको टालटुले काम त्यसैको अर्को श्रृङ्खला हो, जुन यसअघि मोदीको पहिलो नेपाल भ्रमण, लगत्तै भएको सार्क शिखर सम्मेलन, 3 महिना अघिको जनकपुर हुँदै काठमाडौँ यात्रामा समेत देखिएको थियो। बिमस्टेक सम्मेलनमा मोदीका अतिरिक्त थाइल्यान्ड, बंगलादेश, भुटान, म्यानमार, श्रीलङ्काबाट समेत सरकार प्रमुखले भाग लिनेछन्। यिनै पाहुना बस्ने होटल, सम्मेलन स्थल, राजनीति तथा धार्मिक यात्रा हुने सडक क्षेत्रमा अहिले रातारात नाटकीय विकास गरिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङका साथ शान्ता दनवार, काठमाडौँ।